के हुन्छ अब जुनै जोगी आए पनि काने चिरेका जस्तो चाहिँ नहोस्। अबको सरकारले राम्रो नै गरोस् र हाम्रो सबभन्दा अगाडि चाहिँ यो कृषिलाई चाहिँ अगाडि योगदान दिनुपर्ने हुन्छ। यता चाहिँ 2 वर्ष भयो अरे माछा मार्न नदिएको, राम्रै हो माछा मार्न नदिएको, किनभने सबै सफा पार्नु बेर छैन। यो त एउटा पर्यटक टाइपकै ठाउँ पनि हो जुन। हेलो नमस्ते सम्पूर्ण नेपालीहरूमा, र यो मेरो नमस्ते हजुरहरू स्वीकारिदिनु होला। र यति भन्दै म मेरो आजको भ्लग सुरु गर्दैछु। आज चाहिँ म सन्तानेश्वर डाँडाको तलपट्टि यो उकालोदेखि चाहिँ आज म मेरो भ्लग सुरु गर्दैछु। र आज मेरो यात्रा हुनेछ तपाईँको नागदहसम्मको मेरो आज यात्रा हुनेछ। आज पानी पनि बर्सात पनि भइरहेछ र दसैँ पनि नजिकै छ। हजुर सबैजनालाई फेरि पनि दसैँ तिहारको शुभकामना छ। र त्यति भन्दै आजको मेरो भ्लग म सुरु गर्नेछु। र त्यही हो, अब अहिले चाहिँ म सन्तानेश्वर डाँडाको मुनिको उकालो उक्लिँदैछु। यहाँबाट चाहिँ म नागदह पुग्नेछु। हजुरहरूलाई नागदहसम्मको यात्रा गराउनेछु आज म। र त्यही हो, अब हेर्दै जानु होला बाटोमा के के देखिन्छ त्यो म खिच्नेछु। अफरोडबाट चाहिँ अब ठ्याक्क पिच आयो, हामी चाहिँ यता मासतिर होइन तलतिर जानुपर्ने हुन्छ। तपाईँको मासतिर गयो भने चाहिँ सन्तानेश्वर यता डाँडा पुगिन्छ मन्दिर, त्यहाँबाट हामी उता चापागाउँ जाने नि सकिन्छ। तर हामी चाहिँ यो तलको बाटो युज गर्नेछौँ जुन चाहिँ हामीलाई नागदहसम्म पुऱ्याउँछ। तर यहाँ पिच भएर चाहिँ धेरै भइसक्यो होला पिच भएको नि, अस्ति आउँदा पनि थियो, त्योभन्दा धेरै पहिला पहिला आउँदा यहाँ पिच थिएन, तर पिच भएर पनि धेरै राम्रो देखेको छ यहाँ चाहिँ। अब हामी यो बाटो नछुडिकन हिँड्यौँ भने हामी पुग्नेछौँ नागदह। यहाँतिर होटेलहरू सैलुङ पनि छ कि यहाँ त। त्यो पानी वेदरले चाहिँ अब दसैँसम्म पानी पर्ने हो कि, दसैँसम्म पानी पऱ्यो भने चाहिँ गाह्रो छ। अब तपाईँको अब 6 गते घटस्थापना भइहाल्यो। 6 गते घटस्थापना भनेपछि अब फेरि सार्वजनिक बिदाहरू छ, 2-3 दिनको त छ, 1-2 दिन 2 दिन जति त होला यो बिदाहरू चाहिँ। अनि त्यही भएर आज चाहिँ म घरबाट नै हिँडेर यहाँ नागदहसम्म चाहिँ यसो हजुरहरूलाई के कस्तो भएछ नागदह भनेर चाहिँ देखाउनलाई चाहिँ म हिँडेको। ल हेरौँ अगाडि के के देखिन्छ। लगायत सबैजना हेर्नु होला, यहाँ चाहिँ यो टमाटर खेती नै होला, अब के के खेती हो यो थाहा हुन्छ, तरकारी खेती भनौँ न, यति टाढासम्म फैलेको रहेछ यो। आमा टन्नै रहेछ यहाँ चाहिँ, जस एउटै मान्छेको होला यो चाहिँ। हेर्नु त ल, यहाँदेखिको यो कति जति रोपनी होला र यो, अब रोपनी त होला यो, टन्नै होला यो रोपनी त। म चाहिँ पुरै उताबाट हिँड्दा हिँड्दा त्यो डाँडा उक्लेको थियो, डाँडा उक्ल्यो त पुरा पानी पर्न थालिसक्यो, पानी पर्न थालिसकेको थियो र मेरो हेर्ने पसिना डेन्जर आइसकेको छ। बिहान बिहान पसिना चुहाएको थियो, राम्रै हो। हेर्ने तरकारी यहाँबाट हेर्दाखेरि चाहिँ झन् डेन्जर ह्युज देख्दो रहेछ यहाँ चाहिँ। ठिक छ, अब यो तपाईँको यो खेती, तपाईँको खेती गरे जस्तो बजारले भाउ दिए, बजार दिए त राम्रो हुन्छ। अब कतिवटा गुनासो छ कि अब किसानहरूले गर्छ तर पछि चाहिँ बजार भाउ पनि पाउँदैन, नपाएपछि अब गाह्रो हुन्छ। त्यही भएर अब धेरै जस्तो हामी जस्तो यङहरू चाहिँ बाहिर जानु कारण त्यही नै हो, नेपालमा केही पनि छैन र यसलाई व्यवस्थित बनाउला कि भन्ने अब नयाँ सरकारले बनाउला भन्ने एउटा आशा गर्दैछौँ हामी सबजना नेपालीहरू। हेरौँ के हुन्छ, अब जुनै जोगी आए पनि काने चिरेका जस्तो चाहिँ नहोस्, अबको सरकारले राम्रो नै गरोस् र हाम्रो सबभन्दा अगाडि चाहिँ यो कृषिलाई चाहिँ अगाडि योगदान दिनुपर्ने हुन्छ। अरू भनेको बिस्तारै हुन्छ र जुन चाहिँ पनि धेरै जस्तो ठुल्ठुलो कन्ट्रीमा चाहिँ तपाईँको धेरै जस्तो कृषिलाई नै धेरै नै प्राथमिकता दिन्छ, त्यही भएर उहाँहरूको देशहरू चाहिँ त्यही भएर विकास चाँडो हुन्छ। हाम्रो नेपालमा चाहिँ कृषि प्रधान देश भन्छ तर खासै किसानहरूको लागि चाहिँ धेरै नै गाह्रो छ यहाँ। र यति भन्दै अब हामी चाहिँ जान्छौँ, म तपाईँलाई सिधै नागदह पुगेपछि देखाउनेछु है त।
ल म चाहिँ फाइनल्ली हाम्रो नागदा आइपुगेको छु र यो चाहिँ मन्दिर हो, नागदाको मेन मन्दिर यो चाहिँ हो। र हामी सबैजना मिलेर दर्शन गरौँ है त अब सबैजना। यस पहिला पनि आएको थियो धेरै, म अस्तिको पालि नै आएको थिएँ। यस पहिला पहिला दाइहरूसँग आउँथ्यो धेरै नै, साथीहरूसँग दाइहरूसँग माछा मार्न चाहिँ आउँथ्यो हामी पहिला पहिला। जस यो साइडमा चाहिँ होइन, उता साइडमा चाहिँ देखिरहनु भएको छ नि, उता साइडतिर चाहिँ हामी आउँथ्यौँ। त्यो माछा चाहिँ अहिले मार्न दिँदैन जस्तो लागेको थियो। खासै चाहिँ छाता झन्डै बिर्सेको मैले। अब तपाईँहरूलाई चाहिँ हामीले पहिला पहिला माछा मार्ने स्पट चाहिँ लाँदैछु, जुन चाहिँ एकदमै हामीलाई चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्थ्यो, सुरेश दाइ भन्ने, सुरेश मगर, हालचाल उहाँ चाहिँ अहिले पोर्चुगलमा हुनुहुन्छ। र अर्को मेरो एउटा साथी थियो, साथी छ, उहाँ चाहिँ अहिले जापान हुनुहुन्छ, हाम्रो लाउरे मगर। उहाँहरूको मार्फतबाट चाहिँ हामी चाहिँ धेरै आउँथ्यौँ यहाँ नागदामा। त्यस माछा नि मारियो, माछा नि खाइयो, त्यस रमाइलो थियो। हाम्रो मेन स्पोट भने चाहिँ उता पारी हुन्थ्यो हाम्रो, टक्क दाइहरूसँग बसिन्थ्यो, माछा टक्क मारिन्थ्यो। मैले चाहिँ मारिदिन्थेँ। तर एउटा कुरा चाहिँ मलाई अहिलेसम्म याद छ कि अहिले याद आयो मलाई कुन के चाहिँ भने, यहाँ चाहिँ मैले एकचोटि बोतलमा हेर्नु कतिसम्म छ तर अहिले देख्नुहुन्न होला, यो बोतलमा चाहिँ पुरै त्यो प्वाल पारेर त्यहाँ पिठो हालेर मैले चाहिँ पुरै डुबाएर राखेको थिएँ। त्यस्तै आधी घन्टा 45 मिनट पछि आएर हेर्दा बोतलभित्र यति माछा थियो कि आमा टन्नै थियो क्या, सानो सानो माछाहरू। म आफै टुवा पऱ्यो। यहाँ माछाहरू पनि पुरै खतलक खतलक गर्दै डाइभ हानिरहेको छ क्या। यो थियो हाम्रो स्पोट, यो पनि थियो। र हामी यहाँ दाइहरूसँग आउँथ्यौँ, मजाले रमाइलो पनि गरिन्थ्यो। जस धेरै यादहरू, धेरै ठाउँमा धेरै धेरै यादहरू छ, त्यसमध्येमा मेरो नागदामा पनि धेरै धेरै यादहरू पनि छ। ल अब त्यो मन्दिर पनि अहिले त्यतिखेर कुन मन्दिर हो, अहिले त यो मन्दिर नै कस्तो थियो, अहिले राम्रो बनाएछ यो जुन चाहिँ यो मन्दिरहरू। यो यहाँ चाहिँ होला हामीले पुरा त्यो माछाको आहारा भन्छ नि, त्यो पिठो, त्यो पाउरोटीलाई पुरै पानीमा मुसेर डल्लो पारेर त्यसलाई चाहिँ आहारा बनाउँथ्यौँ हामीले। त्यो बल जुन चाहिँ हामीले बल्छीमा राख्नुको लागि बनाउँथ्यौँ। र यस्तो छ अहिले नागदा। र सुरेश दाई, लौरे हेरिराख है त, यहाँ हेरिराख्नु है दाई। अहिले नागदा हाम्रो यस्तो भइरहेछ, खासै त्यस्तो चेन्ज छैन। हजुरहरू पनि हेर्नु होला, खासै त्यस्तो चेन्ज छैन। ऊ पारीको रिसोर्ट अस्ति नै बन्द थियो, अहिले नि बन्दै रहेछ, पुरै निकालिसकेछ। यो थियो नागदहरू सबै। यो चाहिँ कुनाको पोइन्ट यो एउटा भयो, यो हाम्रो कुनाको पोइन्ट। अनि एउटा मैले सुनेकोमा भनाइ के छ भने टौड र यो नागदको, कोहीले भन्छ नागद चाहिँ यो नागद चाहिँ टाउको रे, अनि तपाईँको बडी हुन्छ नि ज्यान चाहिँ टौड भन्दो रहेछ। तर कसैले भन्दो रहेछ फेरि नागद र टौड चाहिँ को नाक चाहिँ मिल्दैन भन्ने पनि सुनेको छु मैले। यो सत्य चाहिँ कुन हो त्यो चाहिँ मलाई पनि थाहा भएन। अब सत्य के रहेछ त्यो हजुरहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला, जुन चाहिँ मलाई पनि थाहा होस्। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ मजाले हिँड्ने बनाउनु भएछ यहाँसम्म चाहिँ, नत्र उ यस्तै थियो, सानो नै थियो, अहिले त मजाले हिँड्ने नै भइसकेछ। ल सिन चाहिँ यस्तो छ अहिलेको, पानी पर्ने झन् घाम लाग्यो झन् दामी नै सिन देख्थ्यो। अहिले चाहिँ खासै अलिक डुम्मै छ, अब कति दिनसम्म पानी पर्ला भगवान्ले जानोस् त्यो चाहिँ, अब हामीलाई चाहिँ थाहा भएन। अब यस्तो छ यहाँ चाहिँ अहिले, यस्तै थियो पहिला यहाँ पनि, अहिले चाहिँ हालचाल पनि धेरै भइसक्यो, म पनि नआएको त। अनि बुढी र म चाहिँ खासै एक वर्ष पनि भएको छैन बुढीको बर्थडे मनाउँथ्यो यो पारीको के भन्ने त्यसको त्यो उसमा यहाँ त्यो होटलमा आएको थियो, जुन चाहिँ मेरो पहिलाको बुढीको बर्थडे भ्लगमा पनि छ, गएर हेरिदिनु होला। यस्तो थियो, जस धेरै यादहरू छ यो ठाउँमा, दाजुसँग आएर दह्रो माछा नि मारिन्थ्यो, रमाइलो गरिन्थ्यो, यादहरू चाहिँ छ। अब त बुढो नि भयो, आएर माछा मार्न पनि अलि खासै साथीहरू पनि छैन अब त। यस्तो छ है त हाम्रो नागदा, जसुकै भयो भने एकदम माइन्ड चाहिँ फ्रेस हुन्छ, पिस छ। पहिला पहिला अहिले पनि आउँछ होला माछा मार्नु, तर पहिला त भुलै हुन्थ्यो यहाँ। ऊ यहाँ बस्थ्यो हामी, माछा त होला टन्नै, अहिले चाहिँ खासै माछा मार्न दिँदैन जस्तो होला धेरै मान्छे, न त बिहान बिहान आउँथ्यो दाइहरू चाहिँ। यो पहिला बस्ने ठाउँ यहाँ थियो, मेन स्पोट चाहिँ हाम्रो यहाँ थियो पहिला, यो थियो। यस्तो छ। अहिले माछा मार्न दिन्छ कि दिँदैन? दिँदैन है। त्यही त, पहिला पहिला त दिन्थ्यो, धेरै भयो होला अहिले माछा मार्न नदिएको है। 2 वर्ष भइसक्यो। ए धन्यवाद। यता चाहिँ 2 वर्ष भयो अरे माछा मार्न नदिएको। राम्रै हो माछा मार्न नदिएको, किनभने सबै सफा पार्नु भेट्छ होइन। यो त एउटा पर्यटक टाइपकै ठाउँ पनि हो, जुन अब माछै छैन भने त अनि यसो हेर्न पनि अब माछा मान्छे कोही त माछा हेर्न आउँछ नि त तालमा, जस्तै हाम्रो फेवा ताल, बेगनास तालमा जस्तो। भाइले भन्नुभएको चाहिँ 2 वर्ष भयो अरे फिसिङ गर्न नदिएको, त्यो पनि एउटा राम्रै हो। ल गाइस, यहाँ चाहिँ पुरै मान्छे बस्नलाई आराम गर्नलाई यहाँ पार्टी बनाइदिनु भएको रहेछ सबैजनालाई। जस धन्यवाद हजुरहरूलाई, यहाँ जस यतिको बनाइदिनु भएको रहेछ। जस टक्क आराम गरेर म चाहिँ यहाँबाट भ्यू हेर्दैछु। यस्तो छ यहाँ पुरै गलैँचा पनि रहेछ आनन्दले बस्नलाई। उता गएर उताबाट आएँ थाकियो पनि, अब बिस्तारै एकछिन आराम गरेर यसो मजाले भ्यू हेरेर अनि म चाहिँ फर्किनेछु घरतिर। हस् त सबैजनालाई आजको लागि मेरो भिडियो यति नै थियो र आगामी दिनहरूमा यस्तै यस्तै भिडियो ल्याउनेछु म, किनभने अहिले चाहिँ मैले 15 डेजको भ्लग गर्दैछु र आज 8 डे भयो, 8 दिन भयो। र आगामी दिनहरूमा भोलि पनि फेरि राम्रै भिडियो ल्याउने प्रयास गर्नेछु, किनभने केही समस्याले गरेर म चाहिँ अलि बाहिर जानु पाएको छैन, त्यही भएर कोसिस गर्नेछु। अब त्यही हो, अब 15 डेजसम्म गर्नेछु अनि त्यसपछि कस्तो हुन्छ र म फेरि यो भ्लगलाई फेरि अगाडि बढाउनेछु। जस भ्लगलाई माया गरिदिनु होला अनि त्यही भन्दै साथ सपोर्ट दिनुहोला र त्यही भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्नेछु। र हस् त, जय नेपाल, खुसी रहनु।